सब गुड मर्निङ सबैजनालाई अनि welcome back to my new vlog, a new video है। तपाईँहरूलाई बुवा उता पछाडि हुनुहुन्छ, खाना खाएर बसिरहनु भएको छ। अनि अब चाहिँ म मम्मी र हजुर चाहिँ के गर्दै हुनुहुन्छ हेर्न जान्छु है। उहाँ चाहिँ भित्र सायद खाना खाँदै हुनुहुन्छ होला, मम्मी बाहिर हजुर भित्र। अब म भित्र जाँदैछु। खाँदै हुनुहुँदो रहेछ, एक्लै खाँदै हुनुहुन्छ तपाईँ चाहिँ? त्यो उ गरे खानु न त अलिकति, त्यो साउन्ड सानो बनाएर।
केही हुँदैन।
साउन्ड सानो गर्नु न, अनि मम्मी पनि खानु न। के हो, पहाड पहाडै बोक्नु भएको छ त खोइ। ए हात उता गर्नु त एकछिन, म फोटो गर्छु।
के को पहाड?
मम्मीले पहाडै हालिदिनु भएको छ
त्योभन्दा धेर खान्छु म, यता आइज म पछि।
अनि खाँदै हुनुहुन्छ।
म त
ए मम्मीलाई
झन् ठुलो पहाड।
ल खानु है खानु, खानापिना राम्रोसँग।
खान्छौँ अन्त।
खै अब यहाँ के छ त्यहाँ? यो
यहाँ मिट छ, यहाँ आलु सिमी छ।
ए आलु सिमी।
यी
यो आलु सिमी हो।
यो त खान्थ्यो सलाद यो आलु सिमी।
खानु हो, मेरो कुखुराको छ, खानु खानु भयो।
नभए राखिदिन्छु।
लु राखिदिनु, ए अलिकति मात्र राखिदिनु न त, धेरै होइन, भयो त्यति नै, नखाने नखाने भयो, म त भयो भयो।
म त खाँदैन भनेर पो।
ल मम्मीले हुन्छ हुन्छ, लु छिटो गर्नु, सेलाउँछ।
यसमा यसैले पस्यो यसैले।
यहाँ चाहिँ के छ? यहाँ चाहिँ मिट, बफ मिट, राँगाको मासु।
मिट।
यहाँ लोकल राँगाको मासुको यो चाहिँ हो है, मिठो न मिठो छ एकदमै, जिब्रोमा स्वाद। त्यही माथि सोप छ, सोप मम्मीले
मिट।
मिट यो निकाल्नु न त, सेलाउँछ नि त, ऊ त्यो माथि राखिदिनु।
यहाँ ज्वाइँले थपिदिनु म बाहिर
ल अब मम्मी चाहिँ फेरि बाहिरै जाने होला खानालाई होइन?
म त घाममा जाने, जाडो पऱ्यो।
लु अब मम्मी बाहिर होडा पुसा
ओडा ओडा।
ओडा ओडाले चाहिँ खाँदै हुनुहुन्छ यहाँ।
त्यो किन बजेन त्यो?
अहिले अफ गरेको यहाँ भिडियो गर्नलाई। त्यो क्याटस चाहिँ कसले उता पुर्याइदियो हो? कुखुरालाई के भएछ? किन कुखुरा त्यो के आयो क्या चिलहरू? मिठो मानी मानी खाँदै हुनुहुन्छ। म त्यहाँ बारीमा के अरे केरा हेर्नु गएको त मेरो बुढा आएर गम्की गम खाना पो थालिसक्नु भएछ त। जोर नुन लु नुन खाने
न न पर्दैन।
यहाँ लु
यो चिल्लो बढी भएर नुन थाहा नभएको हो क्या।
चिल्लो निकाल्नु पर्थ्यो नि अलिक अघि नै।
त्यो खोल्नु आउँ
अब खोल्नु मार्नु सिकाएको नि त मैले।
त्यो सिका म बिर्सिहाल्छु पनि। कुखुरा चराङ कुखुरा।
बजाउँदै सुन्दै। मम्मी चाहिँ जहिले पनि यहीँ बसेर खानुहुन्छ। मम्मीको सिंहासन त्यो घाममा बसेर। मम्मीको कति छ भात? शर्मा छ त्यो अग्लो। अनि राँगाको मासु सुप सोप हालेको, अनि आलु बोडी ग्रेभी, त्यो आलु ग्रेभी बोडी पनि सबै लोकल।
ज्वाइँलाई भन्दा धेरै।
सिमी सिमी पो त, सिमी।
यहाँ।
आलु बोडी
बुवा चाहिँ सँगै खानु लाज भएर अघि खाइसक्यो।
उनीहरूको बाजा लास्ट हुन्छ र।
बुवा हँसाउनुहुन्छ। खानु राम्रोसँग मिठो मानी मानी। म पनि त हाँसेँ।
म मोबाइल उठाउँदैन भन्दाखेरि
कहिले?
बोलिरहेको बेला तपाईँ मोबाइल पनि उठाउनु न भनेको जोर बोलिरहेको, ल अब उठाउँछु लु गर भनेको हाँसेँ मैले।
म हाँसेको? उताबाट फोन गर्दा? बुवा अनि के के भन्नुहुन्छ? पहाडको राँगा त्यही भएर बोसिलो रहेछ त। मम्मी चाहिँ
कसकोमा त्यो मामाकोमा कि राई मगर्नीकोमा? राई मगर्नी
कसरी छ केजीको यो बुवा?
450।
450। 450।
सुँगुरभन्दा त अलिक सस्तो रहेछ त त्यहाँ।
सुँगुरको चाहिँ कसरी छ?
600।
600। काठमाडौँमा 800। खसीको 1000, काठमाडौँमा 1200 खसी, यहाँ 1000, काठमाडौँमा 800 पोर्क मिट, यहाँ 600। 450 रहेछ यहाँ राँगाको। अब काठमाडौँमा चाहिँ खै कसरी छ थाहा छैन। कुखुराको कसरी छ नि? 300, उहाँ त 360। यहाँ बुवाकोदेखि जाउँ है त भित्र के खाँदै हुनुहुन्छ यहाँ एक्लै बसिहालेर। यहाँ अलि सानो बनाउनु न। ए कति खाइसक्नुभयो? के खाने तपाईँ?
पुग्यो सबै।
सबै पुग्यो? अन्त यो ग्रेभी पनि खानु न,
खाने।
मिठो छ। अब पहिले ड्याडले खानुभयो अनि तपाईँले खानुभयो मम्मीले, अब लास्टमा चाहिँ म खानुपर्नेछ है। मेरो चाहिँ चिकन छ। हो अहिले मम्मीले त्यहाँ सिमी टिप्नुपर्छ, अलिकति सुकाएको छ, साग टिप्नु जानुपर्ने। तपाईँ पनि हिँड्नु न मसँग साग छाट्नु, कोही त छैन उहाँ, उहीँ हो।
जाँदिनँ।
हिँड्नु न सहायता गर्नु, के बसिरहनुहुन्छ घरमा। यसरी सेन्ट त मिठो मिठो आएको छ त, मिठो छ हो।
अलिक बढी गलेछ मासु।
मासु धेरै सिटीले गल्यो अन्त नि, किन धेरै सिटी लाउनु भयो त?
दुई सिटीमा लगाएको।
यो त पहाडको अरे यो राँगाको मासु 450 अरे यहाँ त। उहाँ कसरी छ काठमाडौँमा?
यस्तै मासु त 600 रुपियाँ किलो।
ए
मिक्स चाहिँ 450।
अँ ओ त्यसो भए त सुकुटी लानु पर्थ्यो कि क्या हो? ल है, उहाँले पनि खाइसक्नुभयो। यहाँ बुवालाई भन्नु पर्यो। बुवा यस्तो मासु त उहाँ त 600 रुपियाँ केजी, यहाँ त 450 रहेछ। 2 केजी ल्याउनुहुन्छ सुकुटी बनाउनलाई?
पर्दैन
किन नि सुकुटी बनाउनुलाई?
पर्दैन
हँ,
पर्दैन
तपाईँ पर्दैन, मलाई पर्छ नि त।
त खानु हुँदैन।
सुकुटी त खाने गरेछ सुकाएको चाहिँ। ल्याउनु न। आज यो खुट्टा धुनु है। के खाने मम्मी?
सुकुटीले म आफै लिन जान्छु,
सुप ल्याइदिउँ एक डाडु?
म आफै ल्याउँछु।
किन नि?
यो बाटोतिर के हुन्छ ढिलो भन्नु पऱ्यो, थोरै लैजा।
अब भरे चाहिँ चिउरा मासु खानु तपाईँहरूले अब।
चिउरा त खान्न।
ए दाँत बेलुकी बेलुकी बिहान बिहान मल्नु नि। ऊ त्यो पोथी कति राम्रो भएको के यसो त। हिजो यही पोथी होइन बुवाले यो पोथी मात्र लानुभएछ, उसको चल्लाहरू छोडिराख्नु भएको।
त्यसै त बोली चल्ला चर्दै गरेको त बिर्सिहालेछ ल।
यो हाम्रो यो हाम्रो है लै यो के गर्नु ऊ त्यो कुखुरा यो परेवा खोरमा के भन्नु न्याउरी मुसाले बस्नै दिएन, उसको खाइदियो अन्डाहरू। अनि बिचरा आउँछ मात्रै, अर्का घरमा बस्छ तर आफ्नो घर बिर्सेको छैन, आउँछ। नि आउँछ बिचरा। यो बिहानै आयो यसले अनि ऊ खाइदियो, भुइँमा छरिएको थियो नि धान पिस्नु जाँदाको सबै यिनीहरूले दुइटाले खाइदियो। भित्रभित्र पनि आउँदो रहेछ, आफ्नो घर चिन्छ है,
अघि त त्यो चामल दुई बोरा लानु तयार हुने।
कति राम्रो। यसरी।
त्यो आज पिसाएको सबै लैजा
अनि त्यस्तो त्यो खाएर अस्वस्थ हुँदैन, डरै लाग्छ।
धुनुपर्छ
खै कोनि है।
त्यसो
यो मम्मीहरूले आज पिस्नु भएको हो, तर पानीले भिजेको छ र अलिक खाना कस्तो कस्तो भएछ। यो यस्तो उहिलेको 12 बज्यो, 11:45 भयो हो। के गर्नु भयो? ए त्यहाँ भाँडा अब मल्नु छ। बेसरी कराउँदै थियो त, तपाईँ उता जानु भन्दै मिलवालाले तपाईँलाई।
त्यसको के गरिँदा कराउने
त्यो के अरे चामल त यस्तो आयो त नि धान भुस भन्दाखेरि उता जानु तपाईँ भन्दै थियो। किन कराएको त्यसले? कि सुनेन, सुन्दैन भनेर मिलले।
कराएको मैले भुस नझारिदिनु बिहा नझारिदिनु भनेको
त्यसको अरूहरूको चाहिँ भुस बिहा झारिदियो कि
सतीसँगै गरेको त राम्रो थियो।
बाबुले?
उसको बाबाले देखा, चुचुलाई देखा, चुचुलाई भन्यो।
सुन्दैछौ तिम्रो कुरा बाबु?
चुचु यहाँ हेर्नु त भनेर देखा, पन्जा जस्तो।
राँगाको मासु खाँदा
अनि फुर्केर गरेर त्यहाँ बस्यो।
राँगाको मासु सबै पन्जा जस्तै पोइली भइगएको रे हौ बाबु तिम्रो। फेरि थपेर अलिकति ल्याउनु भएछ। खोइ खोइ देखाउनु त।
लु
किन तपाईँ चाहिँ काँसे थालमा नखानु भएको?
हलुका हुन्छ, मलाई स्टिलमै मनपर्छ। तिउन मात्रै थपेर
आजको विशेष कुकुम्यान चाहिँ उहाँ हुनुहुन्छ, तर पहाडबाट ल्याएको मासु उहाँले पकाउन अलिक मिस्टेक गर्नुभएछ।
पहाडबाट ल्याएको।
मैले पकाएको भए तेल बेगरको पकाउँथेँ अनि खानै नै आछु आछु भयो।
यी तेल यी बोसो यहाँ यी हेर्न बोसो बोसो यस्तै निस्किन्छ भुट्दाखेरि
त्यही त नि, बोसो बोसो, त्यही भएर त भुट्दाखेरि निकाल्नुपर्छ। अस्ति मैले कुखुराको पकाउँदा निकालेको थिएँ।
तेल।
अनि
मिल जानुभयो अहिले अलि खानु।
आज धुसी फुसी हुन्छ, बिहानै पानी पनि नखाई मम्मी र ज्वाइँ चाहिँ मिल जानुभयो। अनि बुवा चाहिँ 5 बजे उठेर सिटी ल्याएर बोरा ठिक नगरी हताहता लानुभयो मिलमा धान। अनि फेरि मिलमा धान लगेर के गर्नु, म हेर्नु गएको त बुवा चाहिँ हुनुहुन्न थियो फेरि। अनि धान लाने मान्छे कहाँ जानुभयो बुवा? फर्केर आउँछु त अनि बुवा त फेरि जाँदै हुनुहुन्थ्यो। आजको विशेष कुकम्यान चाहिँ उहाँ हुनुहुन्छ। राँगाको मासु पहाडको दामी मिठो थियो। ओहो, बुवाले ल्याइदिनु भयो भने सुकुटी बनाउँ त भने त नखाने सुकुटी भन्नुहुन्छ। सुकुटी बनाइदिनु भन्दा पनि। ल अब मम्मीले पनि खाइसक्नुभयो। ल आजको यो भिडियो पनि म इन्ड गर्दैछु साथीहरू। अर्को भिडियोमा भेटौँला। Bye bye.